ओम नमः शिवाय। ओम श्री स्वस्थानी देव्यै नमः। विक्रम सम्वत 2081 साल सन् 2025 मा श्री स्वस्थानी व्रतारम्भको तिथिमिति के रहेको छ, कहिलेबाट कहिलेसम्म हामीले गर्नुपर्दछ त्यसको स्पष्ट जानकारी गराउँदै नयाँ सुरुवात गर्नेहरूका लागि र पुराना गर्दै आइराख्नुभएका जनहरू के कसरी अगाडि बढ्ने, के कस्तो रहेको छ यस वर्ष त्यसको पनि जानकारी गराउनेछु। के कर्म गर्नुपर्दछ, के कर्म गर्नु हुँदैन, के खाने के नखाने, जुठा सुत्केरा रजस्वला भएको खण्डमा के कसरी अगाडि बढ्ने, स्वस्थानीको स्थापना, पूजा सामग्री, विधि, कति बजे पूजा गर्ने, सम्पूर्ण हजुरका मनमा रहेका सम्पूर्ण जिज्ञासाहरूको प्रतिवर्ष जानकारी गराउँछौँ। यस वर्ष पनि हजुरहरूलाई सम्पूर्ण जिज्ञासाहरूको उत्तर लिएर म उपस्थित भइसकेको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका हाम्रा पुराना तथा नवीनतम सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो सुन्ने र सुनाउने यात्रा गर्न थालेको पनि हामीले चौथो वर्षमा हजुरहरूलाई अब स्वस्थानी सुनाउन गएका छौँ। यस वर्ष अलिकति ठुलो प्रयास गर्दैछौँ। बृहत स्वस्थानी व्रतकथा हजुरहरूलाई हामीले माघ महात्म्यसहित सुनाउने प्रयासका साथ उपस्थित भएको छु। मलाई विश्वास छ तपाईँहरूले कथा पनि सुन्नुहुनेछ र यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो भने सम्पूर्ण जिज्ञासाहरूको उत्तर प्राप्त गर्नुहुनेछ। सम्पूर्णका मनमा रहेका शुभ मनोकामनाहरू भगवती स्वस्थानीले परिपूर्ण गरिदिनुहोस्। देश तथा विदेशमा सरिरहनुभएका सम्पूर्ण सम्पूर्ण भगवानका भक्तहरूमाथि भगवती स्वस्थानी राष्ट्रदेव पशुपतिनाथको अनन्त अनन्त कृपा बर्सियोस्। सुख शान्ति समृद्धि र विश्वमा शान्ति बर्सियोस्, यही भगवतीसँग कामना गर्दै, भगवानसँग कामना गर्दै हजुरहरूलाई पुनश्च यस हाम्रो जिज्ञासा परिवारमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा हामी कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल पुसको 29 गते सोमबारको पावन दिनबाट स्वस्थानी व्रत आरम्भ भएर माघको 30 गते बुधबारका पावन दिनसम्म एक महिना पर्यन्त हामीले भगवती स्वस्थानीको आराधना गर्न गइराखेका छौँ। अङ्ग्रेजी समयअनुसार 2025 जनवरी 13बाट फेब्रुअरी 12 सम्म विश्वभरमा यही तिथिमितिमा हामी भगवती स्वस्थानीको कथा सुन्ने, व्रत गर्ने, उपासना गर्ने, माघका नियमहरू लिने, त्यसै गरी आएर माघ स्नान गर्ने, तीर्थयात्रा गर्ने सम्पूर्ण माघोचित कर्महरू यही तिथिमितिमा हामी गर्न गइराखेका छौँ। हामी सबैले जानेका छौँ पुष पूर्णिमाबाट माघ पूर्णिमा पर्यन्त हामीले यी दिव्य कर्महरू गर्ने गर्दछौँ। पुसको 29 गतेका दिनमा पूर्णिमा तिथि हामीलाई 52 घडी 34 पला प्राप्त भएको छ। अर्थात् यस दिनको बिहान 4 बजेर 49 मिनटबाट पूर्णिमा तिथि आरम्भ भएर अर्को दिनको बिहान 4 बजेसम्म हामीलाई चाहिँ पूर्णिमा तिथि प्राप्त भएको छ। विश्वभरमा हजुरहरूले यसै दिनका दिनमा पुस 29 गते जनवरी 13 का दिनमा श्री स्वस्थानीको स्थापना, पूजन, आराधना र पुष पूर्णिमाको व्रत उपासना गरेर अगाडि बढ्न सक्नुहुनेछ। अत्यन्त उत्तम दिनबाट यो व्रत आरम्भ हुन गइराखेको छ। अब धेरैले सोध्ने प्रश्न रहेको छ, नयाँ सुरुवात गर्नका लागि यस वर्ष कस्तो छ त भन्दा हामी भगवानका भक्तहरूले सधैँ जान्नुपर्छ, व्रत गर्न, उपासना गर्न, पूजा गर्न, भगवानका गुणानुवाद गर्न सबै दिनहरू राम्रा छन् र सधैँ राम्रो छ। तर यस वर्ष उत्तममा पनि हामीलाई सर्वोत्तम वर्ष प्राप्त भएको छ। किन त भन्दाखेरि हामीलाई तिथि अनुसार र मिति अनुसार दुवै महिनामा हामीलाई माघ महिना प्राप्त भएको छ। त्यसै कारणले गर्दा सर्वोत्तम रहेको छ। र अझै त्यसमा पनि भगवान शङ्करको प्रिय बार सोमबारका दिनबाट स्वस्थानी व्रत आरम्भ हुन गएको छ र स्वस्थानी व्रत आरम्भको पौष पूर्णिमाका दिनमा सोमबारको दिन प्राप्त हुनाले हामीलाई अक्षय पुण्य प्रदान गर्ने, कोटि पुण्य प्रदान गर्ने सोमबारे औँसी परे चाहिँ सोमबारका दिनमा पूर्णिमा पर्नु पनि त्यत्तिकै ठुलो महत्त्वपूर्ण र दुर्लभ मानिने गर्दछ। यस्तो दिव्य आरम्भको दिन परेको छ। यसले गर्दा पनि सम्पूर्णले गर्दै आइराख्नुभएका जनहरूले, नयाँ सुरुवात गर्न चाहनेहरूले कुनै पनि प्रकारको हिचकिचावट नमानिकन निर्धक्क रूपमा अगाडि बढ्नुहोला। तपाईँका मनका शुभ मनोकामनाहरू अवश्यमेव परिपूर्ण हुनेछन् र अनन्त र अक्षय पुण्य हजुरलाई प्राप्त हुनेछ। यसरी अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ हामी सबैले जानेका छौँ, हामी सम्पूर्ण नेपालीहरू भाग्यशाली छौँ। स्कन्द महापुराणको केदारखण्डमा वर्णन गरिएको भगवती स्वस्थानीको आराधना विशेष हामी नेपालीहरूले प्रतिवर्ष यो माघ महिनामा गर्ने सौभाग्य प्राप्त गरेका छौँ। पशुपतिनाथको भूमिमा बसेर स्वस्थानीको आराधना गर्नाले हामीलाई अनन्त अनन्त पुण्यको प्राप्ति हुन्छ। भगवानको धामको अधिकारी हामीलाई बनाउने गर्दछ। यस्तो महिमाले परिपूर्ण भएको जसको सेवा पूजा आराधना गर्नाले जे चितायो त्यही हामीलाई प्राप्त।
हुन्छ। विश्वासले गरिएका कर्मले, श्रद्धाले गरिएका कर्मले अवश्यमेव हामीलाई फल प्रदान गर्ने गर्दछन्। आफ्नो स्थानमा रहनुभएकी भगवानकी माया शक्ति, आह्लादिनी शक्ति, यो संसार जगतलाई चलाउने वाली शक्तिलाई हामी स्वस्थानी भनेर जान्ने गर्दछौँ। यस्तो महिमाले परिपूर्ण भएको कथाका माध्यमबाट हामीले उहाँको महिमालाई जान्नेछौँ, सुन्नेछौँ। मैले अगाडि पनि भने यस वर्ष बृहत स्वस्थानी हामी हजुरहरूलाई प्रस्तुत गर्दै जानेछौँ। अब के गर्ने के नगर्ने भन्ने सम्बन्धमा हामी धेरैले स्वस्थानी प्रतिवर्ष सुन्दा नियमहरू जानेका पनि छौँ। अब जहिलेसुकै भोलि स्वस्थानी आरम्भ हुँदैछ भने अघिल्लो दिनबाटै हामीले घरको शुद्धि गर्ने, शरीरको शुद्धि गर्ने यस्ता कर्महरू गर्नुपर्दछ। यस वर्ष पुसको 28 गते जनवरी 12 का दिनमा हजुरहरूले हैन विशेष गरेर कपाल सपाल काट्नुपर्नेछ, नौहरू काट्नुपर्नेछ, घरको सरसफाइ गर्नुपर्नेछ भने यी कर्महरूलाई हामीले चतुर्दशीकै दिनमा गर्नुपर्दछ। पुरुषहरूले पनि यो व्रत उपासना गरेर अगाडि बढ्न सकिन्छ, सम्पूर्णले गर्न सकिन्छ। पुरुषहरूले गर्दै हुनुहुन्छ भने कपाल खौरिएको अत्यन्त राम्रो हुन्छ, थोरै टुप्पी राख्नुभयो भने अझै सर्वोत्तम हुने गर्दछ, राख्नुपर्दछ। जनै फेर्ने आदि कर्महरू पनि हामीले यही चतुर्दशीका दिनमा गर्नुपर्दछ। र एक महिनासम्म हामीले कपाल काट्ने काम गर्न हुँदैन, नङ काट्ने काम गर्न हुँदैन। त्यसै कारणले गर्दा पूर्णिमाको अघिल्लै दिनै हामीले के गर्नुपर्दछ, सबै तरिकाले हामी शरीरलाई शुद्ध गर्नुपर्दछ। यसै दिनका साँझबाट हामीले एक छाकी आरम्भ गरिहाल्नु पर्दछ, अर्थात् हामीले एक छाक मात्रै अन्न ग्रहण गर्न सुरुवात गर्नुपर्दछ। र हामी सम्भव भएसम्म प्रयास गरौँ कि जसले व्रत लिँदै हुनुहुन्छ उहाँहरू खाटमा नसुत्नुहोला, भूमि शयन गर्नुपर्दछ भनेको छ, गर्नुपर्दछ। ब्रह्मचर्यको पालन गर्नुपर्दछ। यसै दिनबाट एक महिनासम्म एकदम हजुरले ख्याल गरेर ब्रह्मचर्यको पालन हजुरले गर्नुपर्ने हुन्छ। श्रीमानदेखि पर रहनुहोला, श्रीमतीदेखि हजुर पर रहनुहोला, यो कर्मलाई ख्याल गर्नु। यसरी माछा मासु नखाने, रक्सी नखाने, त्यसै गरी आएर लसुन प्याजहरू, मसुरोको दाल, मासको दाल, भान्टाहरू जसलाई हजुरले अहिङ भनिन्छ, यी असन चिजहरूको हामीले त्याग गर्नुपर्दछ। असन चिजहरू हजुरले व्रत आरम्भको अघिल्लो दिनबाट हजुरले यो स्वस्थानी व्रतको अवधिभर यी चिजहरूको त्याग गर्नुपर्दछ। यसै गरी व्रत लिने व्यक्तिहरूले कसैका कुरा काट्न हुँदैन, झुटो बोल्नु हुँदैन। यी कर्महरू सधैँ नगर्ने कर्म हुन्, तर विशेष रूपमा एकदम ख्यालै राखेर सावधानीपूर्वक गर्नुपर्ने कर्महरू यिनी रहेका छन्। र हामी जति सक्दो कम बोल्नु पर्दछ यस समयमा। हामी कसैसँग अनायासै रिसाउनु हुँदैन, कसैको डाहा गर्नु हुँदैन, कसैमा के नराम्रो छ भनेर खोज्नतिर लाग्नु हुँदैन, यसमा के खोटी देखाउन सकिन्छ त्यतातिर पनि लाग्नु हुँदैन, त्यसमा बासी खान हुँदैन र बासी कसैलाई खुवाउनु पनि हुँदैन। र यस समयमा हामीले बासी कपडाहरू लगाउने कर्म पनि गर्नु हुँदैन। प्रत्येक दिन स्नान गर्नुपर्दछ, शुद्धि राख्नुपर्दछ। कतिपय कुरा हजुरले जानेका पनि हुन सक्छन्, कतिपय कुराहरू हजुरले जान्नुभएको थिएन भने आफ्नो प्लस गर्नुहोला। त्यस्तै गरी यस समयमा हामीले जो जनैधारीहरू हुनुहुन्छ उहाँहरूले दिसा पिसाब गर्न जाँदाखेरि कानमा जनै राख्ने कर्महरू पनि गर्नुपर्दछ। पिसाब गरिसकेपछि हामीले हात घोडाहरू धुने, मुख कुल्ला गर्नुपर्दछ भने दिसा गर्दाखेरि हामी यदि कपडा लगाएर गयौँ भने त्यो कपडा चाहिँ हामीले फेरि प्रयोग गर्न हुँदैन, त्यो कपडा छोडेर हामीले फेरि नयाँ कपडा लगाउनु पर्दछ। त्यस कारणले गर्दाखेरि दिशा गर्न जाँदाखेरि कपडालाई ख्याल गर्नु र दिशा गरिसकेपछि हामी स्नान गर्नुपर्दछ। यस समयमा हजुरहरूले एकदम यो व्रत लिँदाखेरि जति सको शारीरिक शुद्धिमा, मानसिक शुद्धिमा हामीले ख्याल गर्नुपर्दछ। शुद्धिद्वारा नै हामीलाई सात्विकताको प्राप्ति हुन्छ, यो कुरा हजुरले ख्याल गर्नुहोला। यति हामीले चतुर्दशीका दिनबाटै आरम्भ गर्नु पर्यो। स्वस्थानी व्रतारम्भको पूर्णिमाका बिहान हामी सकभर एकदम चाँडै ब्रह्म मुहुर्तमा उठ्नु। हामी काठमाडौँवासी छौँ, सम्भव हुन्छ हामी गएर पहिले बसेका छौँ भने साली नदीमा गएर गङ्गा स्नान गर्नुको ठुलो महत्त्व छ। त्यो नभए साली नदीको जल मिसाएर, विभिन्न स्थानका जलहरू मिसाएर घरमै पनि बाल्टीमा धारामा हामी गङ्गाजीलाई सम्झिँदै स्नान गर्न सक्छौँ। गङ्गाजल मिसाएर सक्छौँ, त्यसमा जौ तिल कुश पनि मिसायौँ भने अझै उत्तम हुन्छ। यसरी स्नान गर्नु, विधिवत रूपमा स्नान गर्नु, थोरै माटो दलेर, थोरै गोबर दलेर, कुश दलेर यसरी शरीरलाई पवित्र गराउनु। विभिन्न स्नानका प्रकारहरू छन्, ती स्नानहरूलाई प्रयोग गरेर के गर्नु त सर्लक्क शरीर शुद्धि गर्नु। शरीर शुद्धि गरेर आइसकेपछि हामीले शुभ वस्त्रहरू धारण गर्नुपर्दछ। नारीहरूले राता वस्त्रहरू, सौभाग्यवती नारीहरूले राता वस्त्रहरू, पुरुषहरूले शुभ वस्त्र, कालो वस्त्र र निलो वस्त्रलाई छोडेर अन्य वस्त्रहरू धारण गर्नुपर्दछ। धोतीहरू धारण गर्न सकेको असाध्यै राम्रो हुनेछ। स्वस्थानीको व्रत सकिन्छ, सम्भव हुन्छ भने श्रीमान श्रीमती भएर गर्नु असाध्यै उत्तम भनिएको छ। नत्र भने परिवारका कुनै पनि सदस्यलाई साथमा लिएर स्वस्थानीको व्रत गर्न सकेको अझै राम्रो हुन्छ। त्यो पनि सम्भव भएन भने एक्लै भए पनि हामीले स्वस्थानी परमेश्वरीमा आस्था राखेर, भगवान शिवमा आस्था राखेर एक्लै गर्नाले पनि भगवती दयाकी खानी हुनुहुन्छ, भगवान शिव दयाको खानी हुनुहुन्छ, तपाईका मनोकामना परिपूर्ण गरिदिनुहुनेछ। गर्नुहोला। अब हामीले यस दिनका दिनमा पञ्चगव्य खानु पर्दछ। पञ्चगव्य भनेको गाईको गोबर, गाईको गहुँत, दुध, दही र यसै प्रकारले घिउ मिसाइएको, यो 5 चिज मिसाइएकोलाई पञ्चगव्य भनिन्छ। त्यसलाई हामीले प्राशन गर्नाले हाम्रो शरीर शुद्धि हुन्छ। त्यसपछि हामीले आफ्नो गुरु मन्त्रको जप, गायत्री मन्त्रको जप गर्नु, त्यसपछि भगवान सूर्यलाई अर्घ दिनु र यदि हजुर घरमै हुनुहुन्छ भने विधिवत रूपमा जसरी हिजो अस्तिका दिनमा भगवानको घरमा सेवा आराधना गर्नुहुन्थ्यो त्यो गर्नुहोला। अब गरिसकेपछि अब हजुरले स्वस्थानी माताको पूजा गर्नका लागि जे जस्ता पूजा सामग्रीहरू ल्याउनु भएको छ ती पूजा सामग्रीहरू तयार गर्नु। यो भिडियो हजुरले हेरेर भ्याउँदासम्म पूजा सामग्री के के चाहिने रहेछ भन्ने कुरा थाहा हुन्छ। यो भिडियो अगाडि नै राखिएको छ, हजुरलाई सर्लक्कै ज्ञान हुनेछ, नआत्तिनुहोस्। अब के गर्नुहोस् भने पूजा सामग्रीहरू सबै त्यहीँ हजुरले तयार गर्नुहोस्, चन्दन अक्षताहरू बनाउनु, सबै कुरा गर्नु। अब के गर्नुहोस् त, वेदी बनाउनु पर्ने हुन्छ, स्थापना गर्नुपर्ने हुन्छ। पूर्व वा उत्तर फर्केर हामीले पूजा गर्न मिल्ने गरी, विशेष गरेर पूर्व स्थानमा मिल्ने गरी 4वटा लिगा गाड्नु र पूर्वपट्टि बिचमा पर्ने गरी एउटा लिगा थप गाड्नु। यसरी गरेर 5वटा लिगा हजुरले गाड्नु र पूर्वतिर मैले चित्रमा देखाए जस्तै दीप, गणेश, कलश स्थापना गर्नु। त्यसभन्दा अगाडिपट्टि के गर्नु त भन्दाखेरि शिवलिङ्ग पनि स्थापना गर्नु र भैँमा चाहिँ के गर्नु त धान राख्नु, धानमाथि चामलको टपरी राख्नु, चामलमाथि एउटा कलश स्थापना गर्नु, कलशमाथि थालीको स्थापना गर्नु र थालीमाथि सकिन्छ भने स्वस्थानी देवीको सुनको प्रतिमा बनाएर यसरी स्थापना गर्नुपर्दछ। र हजुरले स्वस्थानी देवीको त्यहाँनिर स्थापना, यो स्थापना भयो। अब हजुर चाहिँ कुशको आसन भएमा जे छ पवित्र, जो हामी पन्छिँदा ओर्दा नछोएको, खाना खाँदा नबसेका आसनहरूमाथि हामी पूर्वपट्टि आफू फर्किन मिलोस् वा उत्तरपट्टि हामी फर्किन मिलोस्, त्यसरी ठ्याक्क आसन बिछाउनुहोस्, त्यहाँ बस्नुहोस्। र हजुरले चाहिँ एउटा कचौरामा जौ, तिल, कुश र चन्दन मिसाएको एउटा जौ तिलानीको जल बनाउनुहोस् र जौ तिलानीको जलले आफूलाई पनि सेचन गर्नुहोस्, ती सामानहरूमा सेचन गर्नुहोस्। सरिसकेपछि हातमा औँठी लगाउनुहोस् र जुन दीप गणेश कलश स्थापना गर्नुभएको छ दीप प्रज्वलन गर्नुहोस्, दीप बाल्नुहोस्। मैले सूत्रात्मक रूपमा बुझाइराखेको छु है, हजुरले के के गर्नु पर्दो रहेछ भन्ने कुरा हजुरलाई पनि थाहा होस्। घरमै गुरु आए पनि गुरु पनि तपाईँलाई अलि छोटकरीमा गराएर जान नसक्नुहोस्, किनकि तपाईँले पनि थोरै धेरै जान्नुभयो भने गुरुले पनि तपाईँलाई नछुटाइकन गराउनु हुनेछ। कुरो बुझ्नुभयो हजुरले, होइन? त्यसैले हजुरलाई यो जानकारी राखिराख्नुहोस्, के के गर्नु पर्दो रहेछ भन्ने कुरो थाहा भयो भने भले गुरु आएर गराउनुहुन्छ कि के को जानिराख्नु पर्यो नभन्नु होला। तपाईँले यो सुन्नुभयो भने तपाईँ पनि जानकार हुनुहुनेछ र हजुर कहाँ पनि सेवा पूजा आराधना वैदिक विधि विधानपूर्वक हुनेछ। अब यसरी सेचन गरिसकेपछि हजुरले दीप बाल्नुहोस्, दीप प्रज्वलन गर्नुहोस्। र हामीले दीप अखण्ड बाल्ने कि नबाल्ने भन्ने कुरामा चाहिँ हजुरले अखण्ड बाल्नु असाध्यै उत्तम हुन्छ। हजुरले ठुलो पालामा हैन, माटोको पालो ल्याएर गरे पनि हुन्छ, तामाको पाला गरे पनि हुन्छ, ननिम्ने गरी किसिमले चाहिँ हजुरले अखण्ड एक महिनासम्म बाल्न सकेको असाध्यै उत्तम हुन्छ। त्यसै अनुसारको चाहिँ पाला र त्यसै किसिमको व्यवस्था ननिम्ने गरी तमौरोमा राखेर हजुरले व्यवस्थापन गर्नुहोला। अब दीप बालिसकेपछि आएर हाम्रो आजसम्म नराम्रो देखियो, नराम्रो सुन्यो, नराम्रो के के खाइयो खाइएन, यी सबै पापहरूबाट मुक्ति होस् भन्नका लागि एउटा गाई दान गर्नुपर्ने हुन्छ। भान्जा वा ब्राह्मणलाई गाई दिनका लागि भनेर गौदान गर्नुहोस्। त्यसपछि हामीले सङ्कल्प लिनुपर्ने हुन्छ, तपाईँले कसरी व्रत गर्ने हो, के के खाएर गर्ने हो, हैन? जस्तै के खाने के नखाने भन्ने हजुरहरूलाई छ भने हामीले यस समयमा फलाहारहरू खान हुन्छ। फलाहारमा हामीले फापरको रोटी खान हुन्छ, तेलमा बनाएको नखाउँ, हैन? फापरका रोटीहरू खान हुन्छ। त्यसै गरी स्याउदाना खान हुन्छ, फल खान हुन्छ, दुध खान हुन्छ, काजु खान हुन्छ, बदाम खान हुन्छ। यी कुराहरू हामीले खान सकियो। सक्दै नसक्नेहरूले मकैको आटो पनि हामीले खान सकिन्छ र एक छाक अन्न हामीले बेलुकामा कथा श्रवण धूप दीप आरती गरिसकेपछि हामीले खान सकिन्छ। यो खानेकुराहरू रहे। अब कसरी गर्ने हो? अब एक महिनासम्मको व्रत मैले यसरी यसरी गर्नेछु, हजुरले मेरो मनोकामना यो रहेको छ, म फल्लो गोत्रमा उत्पन्न भएको फल्लो नाम गरेको व्यक्तिले आजबाट माघको पूर्णिमासम्म यो व्रत गर्दछु भनेर चाहिँ हजुरले सङ्कल्प, प्रधान सङ्कल्प गर्नुपर्ने हुन्छ। सबै कुराहरू गर्नु।
त्यसपछि हामीले के गर्नु त दीप भगवानको पूजा गर्नु। त्यसपछि गणेशजीलाई हे गणेशजी हाम्रा समस्त विघ्नहरूलाई नाश गरिदिनुहोस् भनेर गणेशजीका प्रिय चिजहरू दुबोहरू, राता फुल, राता कपडा भगवान गणेशलाई चढाएर विधि विधान षोडशोपचार विधिद्वारा गणेशजीको पूजा गर्नु। त्यसपछि मूल कलशको स्थापना गरिएको हुन्छ, शान्ति कलश भनिन्छ, वरुण कलश पनि भनिन्छ। तिनलाई पनि सारा देवीदेवताहरू सम्झेर त्यहीँ नै के गर्नु त विधि विधानपूर्वक यो कलशको हामीले त्यहाँनिर पूजा गर्नु। र ठ्याक्क अघिल्तिर हामीले चाहिँ के गर्नुपर्दछ त भन्दा स्वस्थानी परमेश्वरीका लागि भैँमा चाहिँ रेखी हालेर अष्टदल पनि हाल्न सकियो, स्वस्तिक चिन्ह पनि हाल्न सकियो, षड्कोण बनाएर पनि हाल्न सकियो। त्यहाँमाथि चाहिँ ठ्याक्क हामीले धानको टपरी राख्ने, धानमाथि चामलको टपरी राख्ने र चामलमाथि राम्रो कलश है, माटोको भए पनि हुन्छ, तामाको भए पनि हुन्छ, सके चाँदीको राख्नु, त्यहाँ राख्नु। त्यसमा जल भर्नु, आँप बर पिपलका पातहरू त्यहाँ राख्नु र त्यसमाथि एउटा काँसको थाल, तामाको थाल, जे छन् पवित्र थालीहरू त्यहाँ माथि स्थापना गर्नु र त्यसमा अष्टदल बनाउनु भनेको कमलको फुल बनाउनु र बीचमा हामीले स्वस्थानी माताको स्वर्ण प्रतिमा त्यहाँनिर स्थापना गर्नु र वरिपरि माताका 8 शक्ति, ब्राह्मी, कौमारी आदि नाम गरेका 8 शक्तिहरू चाहिँ 8वटा प्रतिमा राख्न सकेको राम्रो, नत्र भने 8वटा सिक्का पैसालाई प्राण प्रतिष्ठा गर्न पनि सकिन्छ। त्यहाँनिर माथि स्थापना गर्नु। स्थापना गरिसकेपछि माताको ध्यान गर्नु। हे आमा, हे भगवती, मैले आजबाट हजुरको पूजा आरम्भ गरेँ, हजुरको व्रत आरम्भ गरेँ, हजुर जहाँ पनि हुनुहुन्छ भगवान शिवजीका साथमा हे स्वस्थानी परमेश्वरी यी प्रतिमामा आइदिनुहोस्, हजुरका समस्त शक्तिहरूका साथमा यी 8वटा प्रतिमामा प्रतिष्ठित भइदिनुहोस् आमा भनेर चाहिँ आह्वान गर्नु। आह्वान गरिसकेपछि उहाँको पाउ धोइदिनु र अर्घ्य दिनु। त्यसपछि पञ्चामृतहरू, दुध, दही, घिउ, मह, चिनी, यी पाँचवटै अलग अलगैले स्नान गराइदिनु ती प्रतिमाहरूलाई सकिन्छ। नत्र भने के गर्नु त ती प्रतिमाहरूलाई हामीले पञ्चामृतले मात्र पनि नुहाइदिन हुन्छ। त्यसपछि गङ्गाजलले नुहाइदिएर त्यो जललाई चाहिँ निकाल्नु, त्यसलाई हामीले चाहिँ चरणदग भनेर खान सकिन्छ। तिनलाई पखालेर के गर्नु त त्यही त्यही स्थानमा ट्याक्क मिलाएर राखिदिनु। राखिदिइसकेपछि पुछेर के गर्नु त अब मातालाई अक्षता, चन्दन, चुरा, पोते, काइँयो, साडी के ल्याउनु भएको छ माताजीलाई चढाउनका लागि ती चिजहरू पहिलो दिन चढाइसकेपछि सके दिनदिनै चढाए पनि भयो पुग्छ भने, नत्र भने हामीले एकपटक चढाएपछि महिनाभरिलाई हुन्छ। ऐपछि चाहिँ हामीले ती साडी डोरी काइँयाहरू त्यहीँ तलपट्टि राखिदिने, पूजामा चाहिँ दिनदिनै यसरी छोइदिँदा मात्र पनि हुन्छ। र भगवतीलाई प्रत्येक दिन स्नान गराउनु पर्छ है। पञ्चामृतले स्नान, जलले स्नान गराएर पुछेर फेरि चन्दन अक्षता फुलहरू चढाएर चाहिँ पूजा गर्नुपर्दछ। पुराना फुलहरू, हिजो चढाएका फुलहरू फाल्न मिल्छ, त्यहाँको चाहिँ कलशहरूका जल चाहिँ हल्लाउन चलाउन मिल्दैन। यो कुरा हजुरहरू धेरैले जान्नु पनि भएकै होला। पुराना फुलहरू फालिदिन मिल्छ। अब यसरी हजुरले स्नान गरेर त्यसपछि उहाँ माताजीलाई सिन्दुरहरू चढाइदिनु, अबिरहरू चढाइदिनु, वरिपरि राता फुलहरू राखिदिनु। त्यसपछि माता भगवतीलाई चाहिँ विभिन्न माताका नाम, अरू केही नजाने पनि ओम श्री स्वस्थानी देव्यै नमः, ओम श्री स्वस्थानी परमेश्वरीयै नमः, यी जे मन्त्र जानिन्छ, नत्र पनि ओम नमः शिवाय, ओम दुर्गायै नमः, ओम स्वस्थानी देव्यै नमः, स्वस्थानी माता नमस्कार नेपालीमा भने पनि हुन्छ, आमा दयाकी खानी हुनुहुन्छ त्यो भनेर माताजीलाई हरेक चिजहरू चढाइदिनु। दुबो नचढाउनु मातालाई, अन्य चिजहरू अर्पण गर्दै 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 जानु र गरिसकेपछि धुप बाल्नु। धुप बाल्दा साल धुप बाल्न सकेको, कोइलाको धुपमा बाल्न सकेको राम्रो, नत्र भने जो धुप छ त्यो देखाइदिनु घन्टी बजाउँदै। त्यसपछि ज्योति देखाइदिनुहोस् हैन, ज्योति देखाइदिनुहोस्। त्यसपछि आएर माताजीलाई जे जस्तो प्रसाद बनाउनु भएको छ तुलसी पत्र राखेर भोग लगाइदिनुहोस्। भोग लगाएर प्रार्थना गर्नुहोस्, आँखा चिम्लिनुहोस्, माताले खानुभयो भन्ने सोच्नु। त्यसपछि यथायोग्य दक्षिणा माताजीलाई अर्पण गरिदिनु। त्यसपछि माताजीको दिव्य आरती गरिदिनु। आरती गरेर पुष्पाञ्जली गर्नु, जयकार गर्नु र ढोक गर्नु। जानी नजानी आज हजुरको सेवा गरे आमा, हजुर प्रसन्न हुनुहोला है भनेर आमाको पूजा भयो भन्नु। एकपटक प्रदक्षिणा गर्नु र ढोक गर्नु। अब यसरी बिहानको स्वस्थानी पूजा परिपूर्ण हुन्छ भने दिउँसो फेरि हामीले शिवजीको पूजा आराधना गर्नुपर्दछ। शिवजीको पूजा गर्नका लागि ताउलो छ भने ताउलोमा एउटा कलश राख्नु, कलशमाथि थाली राख्नु, थालीमाथि शिवलिङ्ग राखेर पूर्व र उत्तर कोणमा, यज्ञको पूर्व र उत्तरको कोण साइडमा हामीले चाहिँ शिवजीको स्थापना गरेर त्यहाँनिर दिउँसोमा हामीले के गर्नुपर्दछ त शिवजीलाई के गर्नु त आइदिनुहोस् भनेर त्यस्तै गरी आह्वान गर्नु। शिवजीको प्राण प्रतिष्ठा गर्ने मन्त्र भन्नु, नत्र भने हात ढाकेर 11 पटक ओम नमः शिवाय भन्नु, शिवजी आइजानुहुन्छ। त्यसरी त्यहाँ शिवजी आउनुभयो भने सोच्नु। त्यसपछि शिवजीलाई के गर्नु त दुध, दही, घिउ, मह, चिनीले स्नान गराइदिनु, शुद्ध जलले स्नान गराइदिनु। त्यसपछि पुछपाछ गर्नु र भगवान शिवजीलाई चन्दनहरू, भस्महरू चढाइदिनु। त्यसपछि अक्षताहरू चढाइदिनु, बेलपत्र चढाइदिनु, धुबो चढाइदिनु, राम्रा सेता पहेँला फुलहरू चढाइदिनु, पहेँला वस्त्रहरू चढाइदिनु। त्यस्तै गरी समस्त चिजहरू भगवानलाई चढाइदिनु, धूप बालिदिनु, दीप बालिदिनु र भगवान शिवजीलाई नैवेद्य लगाइदिनु गर्नुपर्दछ। गुरु आउनुभएको छ भने 11 आवृत्तिद्वारा खडङ्ग रुद्री पनि यसै दिनका दिनमा गर्नु र भगवान शिवजीको दिव्य रुद्राभिषेक कर्म पनि यस दिनका दिनमा मध्याह्न कालमा गर्नुपर्दछ। यसरी अघि पछिका दिनमा शिवजीलाई नुहाइदिने र यसै गरी अगाडिको जुन पूजा विधि छ त्यही पूजा मात्रै गरिराख्ने, पुरानो फुलहरू निकालिदिने कर्म हामीले गर्नुपर्दछ। फुलहरू लगाएर फ्याँक्ने होइन, एउटा बोरामा जम्मा गरेर कुनै स्थानमा पवित्र ठाउँमा राख्नुपर्दछ। पछि हामीले एक महिना पछाडि सेलाउने कर्म त्यहाँनिर गर्छौँ, त्यो कुराहरू गर्नु। र यसरी पूजा गरिसकेपछि हामीले स्वस्थानी मातालाई विशेष अर्घ दिउँसोमा दिनुपर्दछ। शिवजीको पूजा गरिसकेपछि मैले यसभन्दा अगाडि सूर्यलाई अर्घ बनाउने विधि भनेर एउटा भिडियो नै बनाएको छु, कसरी अर्घ निर्माण गर्ने वैदिक विधि विधानपूर्वक भन्ने भिडियो छ। त्यो हेरेकालाई त थाहा पनि होला, जसले हेर्नुभएको छैन डिस्क्रिप्सनमा लिङ्क छ, ठ्याक्कै त्यही विधिले नै बनाउने हो। त्यो ठाउँमा स्वस्थानी, जहाँ सूर्य भन्ने ठाउँ छ त्यहाँ स्वस्थानी देवी भनेर मात्रै भन्दा हुन्छ, त्यही नै सामान हुन्, त्यसरी नै चढाउने हो, त्यसरी नै बनाउने हो। त्यो अर्घ बनाउँदाखेरि दुध, दही, जल, कुश, दुबो, अक्षता, चन्दन र त्यसपछि आएर फल वा सुपारी, यी 8वटा चिज राखिसकेपछि हाम्रो अर्घ्य तयार हुन्छ। त्यो अर्घ गणेशजीलाई थोरै चढाइदिनु। त्यसपछि के गर्नु त स्वस्थानी परमेश्वरीलाई विशेष अर्घ्यम समर्पयामी भनेर चाहिँ माताजीको लागि विशेष अर्घ चढाइदिनु। र यति गरिसकेपछि दिनभरि हामी चाहिँ भगवानको चिन्तनमा आफ्नो घर आएपछि थोरै धेरै गर्नुपर्ने कामहरू पनि गर्नु। दिनभरि हातमा काम भए पनि मुखमा स्वस्थानी परमेश्वरीको नाम, भगवान शिवजीको नाम लिइराख्नु र गुरु मन्त्रहरूको यथायोग्य जप गर्नु। पवित्रतालाई एकदम ख्याल गर्नु, जो अगाडि मैले भनेको छु। गरिसकेपछि बेलुकामा हामीले के गर्नु त शिवजीको पनि यथायोग्य तरिकाले फुल चन्दन चढाएर पूजा गर्नु, स्वस्थानीलाई पनि त्यसै गरी चढाइदिनु। त्यसपछि धूप बाल्नु, दीप बाल्नु, नैवेद्य लगाइदिनु। त्यसपछि के गर्नुहोस् त अरू आफन्त इष्टमित्र जो छन् जतिलाई बोलाउन सकिन्छ बोलाउनु, कोही नभए आफैले मात्रै पनि सुन्नु वा आफैले सुनाउने छ भने एउटा कुश राखेर भए पनि कसैलाई सुनाउनु। र यतिकै सबैलाई डाक्नु, सबैलाई राख्नु, यथास्थान पवित्र स्थानमा राखेर स्वस्थानी पुस्तकको पनि चन्दन जौतिलले पूजा गर्नु, फुलहरू चढाएर पूजा गर्नु, जल र अक्षता नचढाउनु। र यसरी ढोक गर्नु, धूप दीप नैवेद्य त्यहाँ अर्पण गरेर स्वस्थानी परमेश्वरी भनेर प्रार्थना गरेर आफै पढेर वा कसैलाई पढ्न लगाएर कसैले वाचन गरेको सुनेर कसरी हुन्छ स्वस्थानी माताको महिमाले परिपूर्ण भएको कथा श्रवण गर्नु। मैले पनि कथा राखिदिनेछु, हजुरहरूले त्यसलाई श्रवण गर्नुहोला। यसरी कथा श्रवण गरिसकेपछि भव्य रूपमा स्वस्थानी माताको आरती गर्नु। कथा सकिसकेपछि प्रत्येक दिन एक एक अध्याय पढ्दै गएको राम्रो, यसरी गर्नु। आरती देखाइदिनु, आरती सबैलाई लिन लगाउनु, पुष्पाञ्जली गर्नु, जयकार गर्नु, ढोक गर्नु। त्यसपछि आए जतिकालाई पञ्चामृत प्रसाद हामीले यथायोग्य तरिकाले चढाएको प्रसादहरू दिएर सबैलाई फेरि आउनुहोला है, भोलि पनि आउनुहोला है भनेर प्रसन्नताका साथ सबैलाई भगवानकै मूर्ति ऋषिहरूकै स्वरूप मानेर सबैलाई प्रेम गर्नु, कसैलाई घृणा नगर्नु, कसैलाई हेला नगर्नु, जातपात नभन्नु, सबैलाई भगवानकै रूप मानेर सम्मान गर्नु। र भोलिपल्ट बिहान त्यसै गरी स्नान आदि कर्म गरिसकेपछि नित्य कर्म गर्नु, गरिसकेपछि स्वस्थानीको पूजा गर्नु, फेरि मध्याह्नकालमा शिवजीको पूजा गर्नु, बेलुका कथा श्रवण गर्नु। यस्तै गर्दै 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 एक महिनासम्म हामी जान्छौँ। र केही समयपछि मैले तपाईँहरूलाई स्वस्थानीको समापन विधि के कस्तो छ त्यो कथा माध्यमबाट पनि जानिनेछ भने अर्को कुरो तपाईँहरूलाई मैले छुट्टै समापन विधि पनि बताउने छु। त्यहाँनिर हजुरहरू त्यहाँनिर खुलस्त हुनुहुनेछ। जसले यज्ञ थापेर स्वस्थानी व्रत गर्न सम्भव छैन, विदेशमा हुनुहुन्छ होइन, पहिला लिएकै अब लिन अलि सक्ने अवस्था छैन, व्यवस्था मिल्न सक्दैन भन्ने जस्ता भक्तहरूले के गर्ने त भन्दाखेरि हजुरले स्वस्थानी व्रतारम्भको पूर्णिमादेखि जुन कुराहरू पालन गर्न भनिएको छ, सत्य बोल्ने, माछा मासु र मांस मदिराहरू नखाने, घरमा नभित्राउने सकभर होइन, यी कर्महरूलाई एकदम पालन गर्नु, शुद्ध शाकाहारमा रहनु र घरको हजुरको पूजा स्थानमा शिवलिङ्ग के राख्नुभएको छ, शिवजीलाई एक लोटा जल बिहान चढाएर चन्दन अक्षता चढाएर प्रभु भनेर प्रार्थना गर्नु। माता स्वस्थानीलाई पनि त्यही शिवलिङ्गमा सम्झेर साम्ब सदा भनेको स भनेको उनी, अम्ब भनेकी आमा, अर्थात् शिवलिङ्ग भनेको शिव र पार्वतीकै स्वरूप हो, शिव र स्वस्थानीकै स्वरूप हो भन्ने कुरा हजुरले बुझ्न पर्यो। शिवलिङ्गमै माता पार्वतीलाई स्वस्थानीलाई सम्झेर त्यहीँ फुल अक्षता चढाएर नमस्कार गर्नु। युट्युबका माध्यमबाट वा आफै पनि पढेर बेलुकामा कथा श्रवण गर्नु, कथा वाचन गर्नु, सुन्नु, कर्महरू गर्नु र स्वस्थानी पूर्ण व्रतको समापनका दिनमा हामीले यथायोग्य जो विधानमा छ जे गर्न सकिन्छ, एक दुईजनालाई टिका लगाएर दिन सक्ने कुराहरू गर्नु, ब्राह्मणहरूलाई यथायोग्य भोजन सोजन गराउने कर्म गर्नाले पनि ठुलोभन्दा ठुलो आशीर्वाद हामीलाई प्राप्ति हुन्छ। कथा मात्र पनि हामीले यदि सुन्यौँ, कुनै पनि माध्यमबाट कथा मात्र पनि सुन्यौँ भने हामीलाई स्वस्थानी माताको ठुलो ठुलो कृपा, भगवान शिवजीको हामीलाई ठुलो कृपाको प्राप्ति हुन्छ। यो कुरा गर्नु। अब स्वस्थानीको व्रत गर्दै राख्दाखेरि हामी सुत्केरा परियो भने के गर्ने? सकभर के भन्छ, हाम्रो घरमा सुत्केरा पर्ने जस्तो सम्भावित पक्ष छ भने हामीले स्वस्थानी व्रत मैले भन्छु थालनी गर्नु हुँदैन, कथा मात्रै सुनिराख्ने नगर्नुहोला। तर आफ्नो घरभन्दा बाहिर छ भने स्वस्थानी व्रत आरम्भको सङ्कल्प लिइसकेपछि, स्वस्थानीको बत्ती बालिसकेपछि बीचमा आएको सुत्केराले हामीलाई कुनै प्रभाव पर्दैन, त्यो बारी राख्न पर्ने आवश्यकता हुँदैन, तपाईँ प्रदोष मुक्त हुनुहुन्छ। अब जुठा पर्न आयो भने पनि के भन्छ शास्त्रले त के भन्छ भन्दाखेरि व्रतको सङ्कल्प लिइसकेपछि बीचमा आएको जुठा पनि बार्न पर्दैन भनेको छ। तर त्यस्तो पर्न आएको खण्डमा हामी 2-4 दिनको हो भने त्यहाँनिर हामी बस्नु पर्दछ होइन। त्यो पूजालाई चाहिँ छिमेकीलाई बोलाएर भए पनि त्यो घरको चाहिँ त्यहाँ जुन स्थापना गर्नुभएको छ त्यो पूजा गर्न लगाउनु, आफूले नगर्नु, यसरी चाहिँ गर्नु र पञ्चगव्य खाइसकेपछि फेरि पूजालाई अगाडि बढाउनु, त्यो कथाहरूलाई एकैचोटि सुन्नु।
अब धेरैले सोध्ने प्रश्न, म रजस्वला भएँ भने के गर्ने, बिचमा गएर रजस्वला हुँदा के गर्न सकिन्छ भन्दाखेरि त्यही भएर यो स्वस्थानी व्रत जसले गर्दै हुनुहुन्छ मिसिएर गर्ने, पहिला गर्नुभएका जनहरूले गर्ने र रजस्वला रोकिनुभएका नारीहरूका साथमा मिलेर गर्ने यस्ता प्रयत्नहरू गरिएको हुन्छ। अब हामी एक्लै गरेका छौँ भने यस्तो सन्दर्भमा हामीले 4 दिन पर्यन्त चाहिँ पूजा आराधना गर्नु भएन, अलगै हामी रहनु पर्दछ। पाँचौँ दिनका दिनमा स्नान गरेर हामीले पूजा आराधना गर्न सकिनेछ। 4 दिन पर्यन्त छिमेकी बोलाएर, कुनै गुरुजनहरू बोलाएर वा होइन घरमै पनि होइन श्रीमान हुनुहुन्छ, छोराहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ भने उहाँहरूलाई स्नान गराएर धूप दीप नैवेद्य सक्नुहुन्छ भने पूजा आफूले जसरी पूजा गरिन्थ्यो सबै पूजा उहाँहरूका हातबाट गराउनु पर्दछ भनेर भनिएको छ। अब सँगीका साथमा गरिएको छ, संयुक्त रूपमा गरिएको छ भने त अरू नभएकाहरूले पूजा गर्नुहुन्छ। तपाईँले होइन शुद्ध रूपमा कथा मात्रै श्रवण गर्ने, पर बसेर विभिन्न युट्युबबाट हामीले पनि प्रसारण गरेका हुन्छौँ, ती कथाहरूलाई अध्याय पछि हामी सुनेर अगाडि बढ्नु पर्दछ। यसरी रजस्वला भएको खण्डमा हामी अगाडि बढ्नु पर्दछ। यसै गरी धेरैले सोध्नुहुन्छ, म त अब विदेशमा छु, अरू केही गर्नु भएन, कथा मात्रै सुन्नलाई के गर्नु पर्दछ भन्दा स्नान गर्ने प्रतिदिन होइन, बेलुकासम्ममा हामी अशुद्ध भइसकिन्छ, के के हुनसक्छ। त्यसै कारणले गर्दा कथा मात्र सुन्नेहरूले बिहानको समयमा कथा सुन्नु असाध्यै राम्रो हुन्छ। अझ दिनमा 2-3 पटक सुने पनि केही फरक पर्दैन, तर विशेष रूपमा शुद्धका साथ सुन्नलाई बिहान स्नान गरेर होइन भगवानको मन्दिरमा धूप दीप बालिदिने, स्वस्थानी मातालाई सम्झेर फुल चन्दनहरू बेलपत्रहरू शिवजीलाई अर्पण गरिदिएर यति मात्र गरेर श्रद्धापूर्वक हामीले आफूले पाठ गरेर वा विभिन्न माध्यमबाट प्रसारण भएका कुराहरूलाई श्रद्धापूर्वक सुनेर हामी अगाडि बढ्नाले तपाईँले विश्वास राखेर सुन्नुहोस्, अवश्यमेव तपाईँलाई पूर्णतः फल प्राप्त हुनेछ, भगवानको दिव्य कृपाको प्राप्त हुनेछ। यसरी हामी अगाडि बढ्न सकिनेछ। यसै गरी घरमा पुस्तक छ, पढ्नै पर्छ, मैले त आँखा देख्दिनँ, पढ्ने कोही छैनन् भन्ने लाग्छ भने घरमा पुस्तक छ पढ्नै पर्छ होइन। घरमा पुस्तक छन् भने यो माघ महिनाभरि स्नान गरेर थोरै पुष्प जौतिलहरू प्रतिदिन अर्पण गरेर ढोग गर्नुहोस् होइन। विविध माध्यमबाट प्रसारण भएका कथाहरू सुन्नुहोस्, पढ्न नसके पनि त्यसको एक महिना पर्यन्त हामीले सेवा गर्ने, धूपदीप गरिदिने होइन, एउटा केही नसके एउटा पुष्प मात्र पनि अर्पण गर्नाले तपाईँलाई दोष लाग्दैन। पढ्नै पर्छ भन्ने त्यस्तो होइन बाध्यकारी नियम कहीँ पनि लेखेको छैन। त्यसै कारणले गर्दा हामीले घरमा राख्ने र होइन यो समयमा शुद्ध पढ्नेहरूलाई त्यस्ता जनहरूलाई बोलाएर पाठ गर्न लगाउने, तिनीहरूलाई दान गरिदिने अन्तिम दिनका दिनमा, यस्ता कर्महरू पनि हामीले गरेर अगाडि बढ्न सकिनेछ। यसरी मैले हजुरहरूका मनमा उठेका प्रश्नहरूको उत्तरका साथमा सम्पूर्ण जानकारी दिने प्रयत्न गरेँ। केही कुराहरू छुटेका छन्, केही कुराहरू जान्नु भएन र केही कुराहरू बुझ्नु भएन भने हामीलाई वाट्सएपमा म्यासेज गरिदिनु होला, कृपया फोन नगरिदिनु होला, म यो आग्रह गर्न चाहन्छु। भोइस मेसेज पनि हजुरहरूले छोड्न सक्नुहुनेछ, गर्न सक्नुहुनेछ र हामीलाई कमेन्ट बक्समा पनि तपाईँले लेख्नुभएका उत्तरहरू सकभर हामी उत्तर दिने प्रयत्न गर्नेछौँ भन्दै तपाईँहरूलाई हामीले 1 अध्यायदेखि 31 अध्यायसम्म स्वस्थानी दिव्य महात्म्य कथा श्रवण गराउनेछौँ। सेयर गरेर सबैले सुनेर सबैलाई सुनाएर अगाडि बढिदिने प्रयत्न गरिदिनु होला भन्ने कामनाका साथमा भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री हरये नमः। ओम श्री पशुपतिनाथाय नमः। ओम श्री स्वस्थानी देव्यै नमः।